तपाई यति बेला हेर्दै हुनुहुन्छ अपडेट्स 24। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकपमा छनौट हुने उद्देश्यका साथ नेपाली राष्ट्रिय टोलीले बिहिबारदेखि प्रशिक्षण सुरु गरेको छ। पारस खड्काको अगुवाईमा छनौट भएको 18 सदस्यीय प्रारम्भिक टोलीले बिहिबारदेखि टियु मैदानमा अभ्यास खेल सुरु गरेको छ। विश्वकप यात्राको सुरुवात नेपालले एसिया बी उपक्षेत्रीय छनौट प्रतियोगिता खेलेर गर्दैछ। मलेसियामा अक्टोबर 3 देखि सुरु हुने प्रतियोगितामा नेपालसहित आयोजक Malaysia, Singapore, Bhutan, Thailand, Myanmar र चीन रहेका छन्। प्रतियोगिताको तयारीका लागि मङ्गलबार घोषणा गरिएको 18 सदस्यीय प्रारम्भिक नेपाली टोलीमा शरद भेषवाकर फिर्ता आएका छन् भने सुभाष खकुरेल र रोहित पौडेललाई टोलीमा समावेश गरिएको छैन। घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका सुनिल धमलाले भने राष्ट्रिय टोलीमा कमब्याक गर्ने सम्भावना प्रबल मानिएको छ। रोहित पौडेललाई किन 18 सदस्यीय टोलीमा लिएन भन्ने विषयलाई लिएर यति बेला सबैमा कौतूहलता जागेको छ। 29 सेप्टेम्बरबाट 7 अक्टोबरसम्म बङ्गलादेशमा आयोजना हुने युथ एसिया कप खेलाउनका लागि रोहित पौडेललाई टिममा नपारिएको हुन सक्दछ। तर सन्दीप लामिछानेले भने उक्त प्रतियोगिता खेल्ने अथवा नखेल्ने भन्ने विषयमा अन्यल कायमै छ। 5 अक्टोबरदेखि युएईमा सुरु हुने अफगानिस्तान प्रिमियर लिग खेल्न छानिएका सन्दीप लामिछाने युएई उड्न पनि सक्ने सम्भावना छ। पूर्वी एसिया छनौट प्रतियोगितामा नेपालले तुलनात्मक हिसाबले आफूभन्दा निकै नै कमजोर राष्ट्रहरूसँग खेल्न गइरहेको छ। यसर्थ सन्दीप लामिछानेले अफगानिस्तान प्रिमियर लिग खेलेर अनुभवलाई बटुल्न सकेको खण्डमा नेपालका पछिल्ला खेलहरूमा अवश्य नै फाइदा मिल्नेछ। 3 अक्टोबरबाट सुरु हुने पूर्वी एसिया छनौट प्रतियोगिताको लागि प्रारम्भिक टोलीमा परेसँगै दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले युथ एसिया कप खेल्ने सम्भावना निकै नै न्यून रहेको छ। यद्यपि यो विषयमा जानकारी पाउन साथ हामी तपाईलाई अपडेट्स गराइ नै रहनेछौँ, त्यसका लागि सब्सक्राइब गर्न नबिर्सनुहोला अपडेट्स 24।